संसदको अधिवेशनको अन्त्य भएसँगै प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग प्रस्ताव संसदको सम्पत्तिको रूपमा रहने, अर्को अधिवेशनमा एजेन्डाको रूपमा प्रवेश भई छलफल हुने। सरकारले संसद अधिवेशन अन्त्य गरेको भोलिपल्टै एमाले बोलायो संसदीय दलको बैठक, सरकारको पछिल्लो कदम लगायतका विषयमा छलफल हुने। नेकपा एमालेद्वारा आज संसदीय दलको बैठक आह्वान। एमाले आजको बैठकमा सरकारको पछिल्लो कदम लगायतका विषयमा छलफल गर्ने। हनुमान ढोका दरबार क्षेत्रमा काठमाडौँ महानगरपालिकाले निर्माण गरेको कंक्रिटको संरचना हटायो, पुरातात्विक मापदण्ड विपरीत काम गरेको सम्पदा अभियन्ताहरूको आरोप। सिस्टोलका स्थानीयको अवरोधका कारण काठमाडौँ उपत्यकाको फोहोर अझै उठेन। लामो समयदेखि थुप्रिएको फोहोर कुहिँदा दुर्गन्ध बढेर हिँडडुल गर्न समस्या। खोटाङ जिल्लामा पछिल्लो समय बोइलर कुखुराको मासु अभाव। फार्महरूमा बोइलर कुखुरा पाउन छाडेपछि जिल्लामा सञ्चालित सबै मासु बिक्री केन्द्रहरू बन्द। हुम्लाको दक्षिण भेगमा रहेको अदानचुली गाउँपालिकाको 3 वडा साउन महिनादेखि अन्धकारमय रहेको गुनासो। बाढीका कारण भत्किएको कुकुर फाल्ना जलविद्युत आयोजनाको मर्मत नहुँदा स्थानीयलाई शास्ति। स्थानीय तहको निर्वाचनका लागि 1 लाख जना म्यादी प्रहरी माग, चैत 6 गतेदेखि आवेदन दिन पाइने। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि आउने चिनिया टोलीको भ्रमणमा ढिलाइ, विज्ञको अभावमा पेट्रोलियम अन्वेषणको काम अलपत्र। बेमौसमी वर्षासँगै आएको बाढीबाट धानबालीमा क्षति पुगेको किसानद्वारा राहत तथा क्षतिपूर्तिको माग गर्दै बुधबार प्रदर्शन। जिल्ला प्रशासन कार्यालय बर्दियामा प्रदर्शन गर्दै नाराबाजी। नेपाल टेलिकमले पहिलो पटक सेयर धनीलाई बोनस सेयर दिने, सेयर धनीहरूलाई 20% बोनस सेयर र 20% नगद लाभांश दिने टेलिकमको घोषणा। चितवनको चनौलीमा 2500 टन क्षमताको शीत भण्डार सञ्चालनमा, नेपालकै ठूलो शीत भण्डार भएको दावी। शीत भण्डार सञ्चालनमा आएसँगै कृषकहरू हर्षित। दक्षिण कोरिया पठाइदिने बहानामा ठगी गरेको आरोपमा कोरियन नागरिक पक्राउ। पक्राउ पर्नेमा 73 वर्षीय कोरियन नागरिक रेसी जङ। चाहबिलमा पसल बन्द गरेर घर फर्कने क्रममा खुर्सानीको धुलो आँखामा छर्केर व्यापारीको सुन लुटपाट। लुटपाटमा संलग्न दुईजना प्रहरीद्वारा पक्राउ। नेपालमा पछिल्लो दिनहरूमा तापक्रमको मात्रा बढ्यो। केही दिन तापक्रमको वृद्धि निरन्तर बढ्न सक्ने भएकाले सतर्क रहन आग्रह। राष्ट्र बैंकको निर्देशन नमान्ने वाणिज्य बैंक कारवाहीमा चालु आर्थिक वर्षको दोस्रो चौमाससम्ममा 14 बैंकहरू कानून बमोजिम कारवाही परेको जानकारी। आज सुनको मूल्य 1200 रुपैयाँले घट्यो। प्रति तोला 99,300 रुपैयाँमा कारोबार। चाँदीको मूल्यमा पनि 10 रुपैयाँको गिरावट। English club Manchester United UEFA Champions League फुटबलको अन्तिम सोह्रबाटै बाहिरियो। एथलेटिको मड्रिडसँग 1-0 अन्तरले पराजित। सोमालियामा खडेरीका कारण 69 लाख मानिस प्रभावित। मानवीय सहयोगका लागि विश्व समुदायसँग अपील। युरोपका 3 प्रधानमन्त्री किबमा पोल्यान्ड, स्लोभानिया र चेक गणतन्त्रका प्रधानमन्त्रीले गरे युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग भेटवार्ता। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको वार्ता यथार्थपरक दिशातर्फ अघि बढिरहेको जनाए। युक्रेनको हितमा निर्णय लिन अझै केही समय लाग्ने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको वार्ता यथार्थपरक दिशातर्फ अघि बढिरहेको जनाए। युक्रेनको हितमा निर्णय लिन अझै केही समय लाग्ने। रुस आक्रमणको सामना गरिरहेको युक्रेनका अमेरिकी टेलिभिजन च्यानल फक्स न्यूजका दुई पत्रकार मारिए। फक्स न्यूजद्वारा पत्रकारको मृत्युप्रति दुःख व्यक्त। अमेरिकी प्रतिबन्धको बदलामा रुसद्वारा पनि प्रतिबन्धको घोषणा। राष्ट्रपति बाइडेन सहित शीर्ष 13 अधिकारीहरू प्रतिबन्धको सूचीमा। र उत्तर कोरियाको पछिल्लो क्षेप्यास्त्र परीक्षण असफल। राजधानी प्योङयाङ नजिकैबाट प्रक्षेपण गरिएको संदिग्ध क्षेप्यास्त्र परीक्षण असफल भएको दक्षिण कोरिया सेनाले जनायो।